हाय साथीहरू, स्वागत गर्दैछु म आफ्नो युट्युब च्यानलमा। भिडियो सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, किनभने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। आजको चाहिँ भिडियो रहेको छ लोक_सेवा_आयोगद्वारा शाखा अधिकृतको लागि धेरै संख्यामा नै विज्ञापन खोलेको छ, त्यसैको बारेमा म आज जानकारी दिन गइरहेछु। कुन कुन सेवा र समूहमा कति संख्याको माग गरेको छ त्यसको बारेमा विस्तृत रूपमा भन्न गइरहेछु। जुन पहिलो नम्बरमा रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिकतर्फ। पहिलो विज्ञापन नम्बर रहेको छ चाहिँ 166 89 078 79। किसिम चाहिँ खुल्ला हो, समूह चाहिँ न्याय, न्यायमा 8 जनाको माग गरेको छ, कानुनमा 4 जनाको, सरकारी वकिलमा 16 जनाको, सबै कुल संख्या 28 जनाको माग गरेको छ खुल्लामा। अब दोस्रोमा चाहिँ रहेको छ विज्ञापन नम्बर 166 90 078 79, यो चाहिँ महिलाको लागि रहेको छ। समूह चाहिँ न्यायमा 2 जना, कानुनमा 2 जना, सरकारी वकिलमा 4 जना, कुल गरी 8 जना महिलाको माग गरेको छ। अब तेस्रो नम्बरमा चाहिँ रहेको छ विज्ञापन नम्बर 166 91 078 79, त्यो चाहिँ आदिवासी जनजातिको लागि रहेको छ। समूह चाहिँ न्यायमा 1 जना, कानुनमा 1 जना, सरकारी वकिलमा 4 जना, कुल गरी 6 जना आदिवासी जनजातिको माग गरेको छ। अब चौथो नम्बरमा रहेको छ 166 92 078 79 विज्ञापन नम्बर रहेको छ, यो मधेसीको लागि हो। न्यायमा 17 जनाको माग गरेको छ, कानुनमा 1 जनाको, सरकारी वकिलमा 3 जनाको, कुल गरी 21 जना मधेसीको माग गरेको छ। पाँचौँ नम्बरमा रहेको छ विज्ञापन नम्बर 166 93 078 79, यो चाहिँ दलितको लागि हो। यसमा चाहिँ न्यायमा 4 जना, सरकारी वकिलमा 1 जना, कुल गरी 5 जना दलित संख्याको माग गरेको छ। छैठौँ नम्बरमा विज्ञापन नम्बर रहेको छ 166 94 078 79, अपाङ्गमा रहेको छ। न्यायमा मात्र 1 जनाको माग गरेको छ अपाङ्गमा। अब सातौँ नम्बरमा रहेको छ विज्ञापन नम्बर 166 95 078 79, पिछडिए क्षेत्रको लागि रहेको छ। यसमा सरकारी वकिलको मात्र 1 जनाको माग गरेको छ। अब दोस्रो नम्बरमा मात्र रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी, जुन चाहिँ परराष्ट्रिय प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृत पदको लागि खोलेको छ। जुन चाहिँ पहिलो नम्बर विज्ञापन नम्बर रहेको छ 166 96 078 79, यो चाहिँ खुल्ला रहेको छ, जसमा सामान्य प्रशासनतर्फ 46 जनाको माग गरेको छ, लेखामा चाहिँ 47 जनाको, राजस्वमा 11 जनाको, लेखा परीक्षणमा 13 जनाको, सामान्य प्रशासनमा 1 जनाको, कुल गरी 118 जनाको माग सङ्ख्या रहेको छ खुल्लामा। अब दोस्रोमा चाहिँ रहेको छ 166 97 078 79, यो चाहिँ महिलाको लागि हो। अब चाहिँ यसमा सामान्य प्रशासनमा 12 जना, लेखामा 13 जना, राजस्वमा 3 जना, लेखा परीक्षणमा 3 जना, जम्मा गरी 31 जना महिलाको माग गरेको छ। तेस्रोमा चाहिँ रहेको छ विज्ञापन नम्बर 166 98 078 79, आदिवासी जनजातिको लागि हो। यसमा चाहिँ सामान्य प्रशासनमा 10 जना, लेखामा 10 जना, राजस्वमा 3 जना, लेखा परीक्षणमा 3 जना, कुल गरी 26 जना आदिवासी जनजातिको माग गरेको छ। चौथो नम्बरमा चाहिँ रहेको छ विज्ञापन नम्बर 166 99 078 79, यो चाहिँ मधेसीको पदको लागि हो। यसमा चाहिँ सामान्य प्रशासनमा 8 जना, लेखामा 8 जना, राजस्वमा 2 जना, लेखा परीक्षणमा 3 जनाको माग गरेको छ। कुल गरी 21 जना मधेसीको माग गरेको छ। अब चाहिँ पाँचौँ नम्बरमा रहेको छ विज्ञापन नम्बर 167 00 फेरि 078 79, यो चाहिँ दलितको लागि रहेको छ। सामान्य प्रशासनमा 4 जना, लेखामा 4 जना, राजस्वमा 1 जना, लेखा परीक्षणमा 1 जना, कुल गरी 10 जनाको दलित सङ्ख्याको माग गरेको छ। छैठौँमा विज्ञापन नम्बर रहेको छ 167 01 078 79, यो चाहिँ अपाङ्गको लागि रहेको छ, जसमा परराष्ट्रमा 1 जना रहेको छन्, सामान्य प्रशासनमा 2 जना, लेखामा 2 जना, कुल गरी 5 सङ्ख्यामा अपाङ्गको लागि खोलेको छ। सातौँ नम्बरमा विज्ञापन नम्बर रहेको छ 167 078 79, पिछडिएको क्षेत्रको लागि रहेको छ, जसमा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना, लेखा परीक्षणमा 1 जना, कुल गरी 3 जना सङ्ख्याको पिछडिएको क्षेत्रमा माग गरेको छ। अब चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षाको कार्यक्रम कहिले हुन्छ त्यो भन्न गइरहेछु। प्रथम पत्र चाहिँ शासन प्रणाली विषय रहेको छ। परीक्षा मिति 2078 चैत 21 गते, समय चाहिँ रहेको छ दिनको 2 बजे। द्वितीय पत्र चाहिँ समसामयिक विषय रहेको छ, त्यसमा चाहिँ परीक्षा मिति तोकेको छ 2078 चैत 22 गते दिनको 2 बजे।
तृतीय पत्र चाहिँ रहेको छ समसामयिक कानुन तथा अभ्यास, त्यसको परीक्षा मिति रहेको छ 2078 चैत 23 गते दिनको 2 बजे। अब चाहिँ दोस्रो राजपत्राङ्कित तृतीय श्रेणीकृत लिखित परीक्षाको कार्यक्रम भन्न गइरहेको छु, जुन प्रथम चरण चाहिँ विषय रहेको छ प्रशासनिक अभिरुचि परीक्षण, परीक्षा मिति 2078 10 महिना 29 गते रहेको छ, समय चाहिँ 11 बजे। द्वितीय चरण चाहिँ प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछ, जुन चाहिँ द्वितीय पत्र सबै सेवा समूहको लागि रहेको छ। विषय शासन प्रणाली हो। परीक्षा मिति 2078 12 महिना 25 गते दिनको 2 बजे। अब चाहिँ तृतीय पत्र सबै सेवा समूहको लागि समसामयिक विषय रहेको छ, 2078 12 महिना 26 गते दिनको 2 बजे हुन्छ। अब चाहिँ चौथो पत्र चाहिँ प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि हो। विषय चाहिँ सेवा समूह सम्बन्धी रहेको छ। मिति चाहिँ 2078 12 महिना 27 गते दिनको 2 बजे हुन्छ। पाँचौँमा चाहिँ रहेको छ परराष्ट्रिय सेवा, जसमा अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपरको इक्जाम मिति रहेको छ 2078 12 महिना 28 गते दिनको 2 बजे। दोस्रो नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध एक्स्ट्रा पेपर यो दोस्रो पत्र हुन्छ, 2078 12 महिना 29 गते दिनको 2 बजे हुन्छ। परीक्षाको किसिम चाहिँ यही हो, लिखित सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र चाहिँ प्रथम चरण आयोगको सबै कार्यालयहरूबाट नै हुन्छ। दरखास्त दस्तुर चाहिँ सबै समूहको लागि 1000 रहेको छ र थप समूहको लागि 400-400 रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 9 महिना 20 गते र दोबर दस्तुर गरी 2078 9 महिना 27 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद चाहिँ रहेको छ 2078 9 महिना 20 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको। अब चाहिँ आवश्यक शैक्षिक न्यूनतम योग्यताको बारेमा भन्न गइरहेछु, जुन पहिलो नम्बरमा नेपाल राष्ट्रिय सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। दोस्रोमा चाहिँ नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। तेस्रोमा चाहिँ नेपाल न्याय सेवा, न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। चौथोमा चाहिँ नेपाल लेखा परीक्षण सेवाको लागि माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा विषयमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। साथै समावेशी समूहको लागि जसमा तपाईहरू भर्नुहुन्छ त्यसको प्रमाणपत्र आवश्यक नै चाहिन्छ। आशा गर्छु कि आजको भिडियो तपाईहरूलाई निकै नै राम्रो लागेको होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र प्लिज राम्रो लागेमा कमेन्ट पनि गर्नुहोला। पुरै भिडियो हेर्नको लागि thank you.